स्वागत छ फेरि पनि। अनि आज चाहिँ म फेरि पनि मेरो किचनदेखि नै स्टार्ट हुँदैछ। अनि चिया बनाउँदैछु साथीहरू। अनि यहाँनिर साग, यो चाहिँ माथि छतमा रोप्नु भएको बुवाले, अनि यसको सागको सब्जी पकाउनु लागेको हो। साग र सुँगुरको मासु अहिले भरे भेट्नेछौँ साथीहरू। आज चाहिँ यत्तिकै धेरै अल्छी लागिरहेछ मलाई साथीहरू, केही गर्नु मन लागेको छैन, किन हो खै अल्छी लागिरहेछ बिहान बिहानै। र पनि अब गर्नै पऱ्यो साथीहरू, के गर्नु। तपाईँहरूलाई कस्तो छ? यो चाहिँ प्याज तासेको अघि नै देख्नुभयो। यो दोकानको लागि यहाँ साग फलेको सब्जी पकाउने चाहिँ पानी खाँदैछु। यहाँ चाहिँ भात बसाएको, साग पनि काटिसकेँ साथीहरू, पकाइसक्यो भनेछु। भात पनि पाएको। अब म सब्जी लिनु जानेछु यसको साथी, अहिले भेटौँला। टाढाबाट आउँदैछु साथीहरू, चाहिँ सब्जी लिएर हेर्नु, गर्मी देख्न सक्नुहुन्छ, कति धेरै गर्मी छ। अब म पकाउनेछु। यहाँ सुँगुरको मासु लिएको छु, यहाँ मासु पकाउँदैछु सुँगुरको मासु। अनि यहाँ चाहिँ साग छ, अनि यहाँ चाहिँ कुखुराको मासु देख्न सक्नुहुन्छ। वाला लिएर आएछ सुँगुरको मासु साथीहरू। बुवालाई यस्तै मनपर्छ नि त, त्यही भएर। यो चाहिँ सुँगुर नखाने भाइको लागि हो साथीहरू। यो चाहिँ दोकानको लागि थुक्पा साथीहरू। गर्मी चाहिँ यस्तो छ कि हेर्नु सक्नुहुन्छ मलाई। गर्मी, घाम लागेको छैन र पनि गर्मी चाहिँ एकदम धेरै छ, गुम्म गर्मी क्या भइरहेछ। तपाईँहरूकोतिर कस्तो छ साथीहरू? हाम्रोतिर त यस्तो, धरानतिर त शीतल भन्छ, तर खै हाम्रो यहाँ बसिराख्दा नि यस्तो गर्मी छ, झन् काम गर्नेहरूलाई कति गर्मी होला, भत भत पोल्ने त्यस्तो खालको गर्मी छ साथीहरू, के गर्नु यस्तै छ। साथीहरू, यहाँ चाहिँ आज हामी सङ्गति आएको थियौँ नि त पास्टर अङ्कलहरूको घरमा। अनि देख्न सक्नुहुन्छ भ्यू यस्तो राम्रो देखिन्छ। अनि हाम्रो घर त देखिँदैन रहेछ यहाँबाट। हाम्रो घर चाहिँ यता पर्छ, छेल्ले छ यहाँ ठुलो ठुलो घर भएर। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै छ मेरो दिनहरू चाहिँ यसरी नै बित्छ। सबैजनालाई बाई बाई।